पोखरी बजार हो साथीहरू, जुन चैनपुर नगरपालिका अन्तर्गत पर्छ। आराम कुशल हुनुहुन्छ सर?
आरामै छु।
ल अहिले साथीहरू हामी बाटोमा जाने क्रममै छौँ।
ठुलो छोरो जस्तो लाग्यो त, होइन?
ठुलो हजुर 7 वर्ष।
हाम्रै खाट बनाएको होइन?
यहाँ मुखमा छ, कानमा छ, पहिले तल खुट्टामा थियो, खुट्टामा ठुलो देखाउँदा। हेलो सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकवृन्द नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रसलिन र आज पनि सदा जस्तै एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानल बुवा खाम्चा भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम त सब्सक्राइब गर्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत पनि जानकारी गराइदिनु होला। र आजको भिडियो चाहिँ के रहन्छ त भन्दाखेरि त्यस्तो स्पेसल त छैन र पनि माया सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ विश्वास लिएको छु। आजको भिडियो चाहिँ स्वास्थ्य चौकी जाँदैछु। स्वास्थ्य चौकी किन भन्दाखेरि त पारुहाङलाई के त्यहाँ घाउ खटेर आएको छ, त्यही भएर पनि त्यहाँ स्वास्थ्य चौकीमा देखाउनु अनि के हो र त्यसको लागि के के औषधिहरू पाइन्छ त्यसैको लागि जाँदैछु। त्यही नै हो। जे जस्तो भए पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला दर्शकबिन र माया सपोर्ट गरिदिनु होला है त। पोखरी म एकछिन देखाउँछु तपाईँलाई। यो पारी देखिएको चाहिँ यो बजार चाहिँ पोखरी बजार हो साथीहरू, जुन चैनपुर नगरपालिका अन्तर्गत।
सर नमस्कार। यसको घाउ खटिरा आयो सर, के गर्ने?
खै कस्तो भएको?
यहाँ मुखमा छ, कानमा छ, पहिले तल खुट्टामा थियो, खुट्टामा खुलो देखाएको सुरु त्यो हुँदा चाहिँ वास्तै भने निको हुन्छ होला, अलिअलि के आएको होला भने त्यो त अलिक डाम्रिसक्यो क्या हो, पनि छ नि पानी भिएछ अहिले त।
अरू कहाँ छ खै?
ए अनि यो मुखको, यो कानको होइन, चिलाउँछ भनेको होइन।
चिलाउँछ?
अनि त्यहाँ हिजोतिर कोट्याउँछ यो दुइटा हो, यो त हो के आयो
लुतो जस्तो छ अरू। अरू कहाँ छ?
हजुर, त्यो लुतै हो पक्का। के हो? अहिले चाहिँ हामी साथीहरू हस्पिटल पुग्यो अरे होइन, चेक जाँच गरेर फर्कियौँ बाटोमा उतिर र भिडियो अझै नै बाँकी छ, अरू धेरै बाँकी छ होइन, हेर्दै रहनु होला है साथीहरू। पर पानी आउनु थालेछ है भाइ, अब पानी आउनु थालेछ, यहाँ पनि पानी अलिअलि छिटो आउनु थाल्यो नि हो। यो माङको कोक्रो नि सुत्ने हँ, सानो भयो नि, कहिले बुन्नुपर्ने हो? अलि पछि बुन्नुपर्छ ल। हस्,